एउटी अबोध बालिकाको चित्कारले आज हाम्रो समाजको मानवतामाथि प्रश्न उठाएको छ। गरिमा चौधरी जस्ती सानी नानीमाथि भएको निर्मम घटनाले मन स्तब्ध भएको छ। जीवन के हो भन्ने बुझ्न नपाउँदै एउटा निर्दोष जीवन यसरी खोसिनु केवल एउटा परिवारको पीडा होइन, यो सिङ्गो समाजको विवेकमाथिको चोट हो। आखिर हामी कस्तो समाजमा बाँचिरहेका छौँ जहाँ हाम्रा छोरीहरू सुरक्षित भएर बाँच्न समेत डराउनु पर्ने अवस्था आउँछ। यस्ता घटनापछि केही दिन दुःख व्यक्त गरेर फेरि सबै कुरा सामान्य बनाउनु हुँदैन। न्यायका लागि आवाज उठाउनु जरुरी छ, ताकि भोलि अर्को कुनै गरिमाले यस्तो नियति भोग्न नपरोस्। गरिमाको चित्कार एउटा समाजको ऐना। एउटा सानो गाउँ थियो। बिहान घाम उदाउँदा आँगनमा बालबालिकाको हाँसो सुनिन्थ्यो। केही विद्यालय जाने तयारी गर्थे, केही आमाको हात समातेर बाटो लाग्थे। तीमध्ये एउटी सानी बालिका पनि थिइन्, गरिमा। गरिमाका लागि संसार निकै ठुलो थिएन। उनका लागि आमाको काख नै सबैभन्दा सुरक्षित ठाउँ थियो। बाबाको आवाज सुन्दा मनमा खुसी पलाउँथ्यो। नयाँ लुगा लाउँदा उनी ऐनामा आफूलाई हेरेर मुस्कुराउँथिन्। भविष्यमा के बन्ने, जीवन कस्तो हुन्छ, यी कुराहरू बुझ्ने उमेर समेत भएको थिएन। उनको संसार सानो थियो, तर सपनाहरू सुन्दर थिए। तर एक दिन त्यही सानो संसारमा सानो अकल्पनीय अन्धकार छायो, जसले एउटा परिवारको खुसी मात्र खोसेन, सिङ्गो समाजलाई सोच्न बाध्य बनायो। घटना सुन्ने बित्तिकै मानिसहरू स्तब्ध भए। आमाको आँसु रोकिएन। परिवारको आँगन जहाँ कहिल्यै बालिकाको सिङ्गो गुन्जिन्थ्यो, त्यहाँ अचानक मौनता छायो। मानिसहरू भेला भए। कसैले भन्यो, यो अन्याय हो। कसैले भन्यो, दोषीलाई कडा कारबाही हुनुपर्छ। कसैले सामाजिक सञ्जालमा लेख्यो, अब यस्तो घटना दोहोरिनु हुँदैन। तर एउटा प्रश्न सबैको मनमा थियो, हामीले आफ्ना छोरीहरूलाई सुरक्षित राख्न नसक्ने समाज किन बनाउँदै गइरहेका छौँ? गरिमाको कथा केवल गरिमाको कथा रहेन, त्यो हरेक आमा बाबुको डर बन्यो। हरेक आमा बाबुको मनमा एउटा प्रश्न बन्यो। हरेक छोरीको सुरक्षासँग जोडिएको प्रश्न बन्यो। हामी अक्सर घटना भएपछि आक्रोशित बन्छौँ। केही दिनसम्म सामाजिक सञ्जालमा आवाज उठाउँछौँ, दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्छौँ, मैनबत्ती बाल्छौँ, हार्दिक श्रद्धाञ्जली लेख्छौँ, न्यायको लागि माग गर्छौँ। तर केही समयपछि समय बित्दै जान्छ, अर्को समाचार आउँछ, अर्को विषय चर्चामा आउँछ, अनि पुरानो पीडा बिस्तारै हाम्रो सम्झनाबाट हटाउन थाल्छ। तर पीडित परिवारको जीवनमा त्यो घटना कहिल्यै पुरानो हुँदैन। एक आमाका लागि त्यो पीडा कुनै समाचार होइन। एक बाबाका लागि त्यो केवल एउटा घटना होइन। एउटा परिवारका लागि त्यो जीवनभर बोकेर हिँड्नुपर्ने घाउ हो। त्यसैले प्रश्न केवल दोषीलाई सजाय दिने कुरामा सीमित हुनु हुँदैन। प्रश्न यो पनि हो, एउटा घटना हुनु अघि हामीले के गरिरहेका थियौँ? बालबालिकालाई सुरक्षित वातावरण दिन हामीले कति ध्यान दिएका छौँ? उनीहरूलाई अपरिचित व्यक्तिबाट कसरी सावधान रहने भनेर सिकाएका छौँ? उनीहरूले कुनै असहज व्यवहार महसुस गरे भने कसलाई भन्नुपर्छ भनेर बुझाएका छौँ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, बालबालिकाले आफ्नो कुरा निर्धक्क भएर भन्न सक्ने वातावरण हामीले घरभित्र बनाएका छौँ कि छैनौँ? बालबालिकालाई डर देखाएर चुप गराउनु हुँदैन। उनीहरूको कुरा सानो भनेर बेवास्ता गर्नु हुँदैन। उनीहरूले व्यक्त गरेका असहजता, डर वा समस्या ध्यानपूर्वक सुन्नुपर्छ। समाजमा एउटा गलत सोच पनि छ, हाम्रो घरमा त यस्तो हुँदैन। तर खतरा केवल अपरिचित ठाउँमा हुँदैन। त्यसैले बालबालिकाको सुरक्षा र सचेतनालाई सधैँ प्राथमिकता दिनुपर्छ। गरिमाको घटनाले हामीलाई यही कुरा सम्झाएको छ। बालबालिकाको सुरक्षा कसैको एक्लो जिम्मेवारी होइन, यो परिवार, समाज, विद्यालय, समुदाय र राज्यको साझा जिम्मेवारी हो। आज गरिमाका लागि उठेको आवाज केवल एउटा बालबालिकाका लागि मात्र हुनु हुँदैन। यो आवाज ती सबै बालबालिकाका लागि हुनुपर्छ जसले आफ्नो डर भन्न सकिरहेका छैनन्। यो आवाज आमा बुवाका लागि हुनुपर्छ जो आफ्ना छोराछोरी सुरक्षित फर्किने प्रतीक्षामा बस्छन्। यो आवाज त्यस्तो समाज निर्णयका लागि हुनुपर्छ जहाँ कुनै आमाले आफ्ना छोरी बाहिर निस्कँदा निर्धक्क डराउन नपरोस्। हामीले केवल घटना भएपछि आक्रोशित हुने होइन, घटना हुन नदिने संस्कार विकास गर्नुपर्छ। गरिमाको चित्कार अब केवल एउटा परिवारको आँगनमा सीमित नरहोस्। त्यो चित्कार हाम्रो विवेकसम्म पुग्नुपर्छ र हामी आफैलाई प्रश्न गर्नुपर्छ, हाम्रा छोरीहरूलाई सुरक्षित संसार दिन हामी आजदेखि के गर्दैछौँ? यदि यो प्रश्नको उत्तर हामीले व्यवहारबाट दिन सक्यौँ भने सायद भविष्यमा कुनै अर्को परिवारले यस्तो पीडा भोग्नुपर्ने छैन। गरिमाका लागि न्याय होस्, हरेक बालबालिकाका लागि सुरक्षा समाज बनोस् भन्दै यो छोटो भनाइबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।
लाली।